जसले विद्यालय खोल्छ उसले जेलको ढोका बन्द गर्न मद्दत गरिरहेको हुन्छ। भिक्टर ह्युगोको यो महान भनाइ सँगसँगै यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो पाइलो युट्युब च्यानलमा। आज हामी महादेशका बारेमा अध्ययन गर्नेछौँ। महादेश भन्नाले पृथ्वीको बाहिरी सतहमा जमिनले ढाकेको भाग भन्ने बुझिन्छ। महादेशले पृथ्वीको सतहको कुल क्षेत्रफलको 29.2% भूभाग ओगटेको छ। महादेशहरूको कुल क्षेत्रफल 14,89,87,000 वर्ग किमी रहेको छ। पृथ्वीमा रहेको सम्पूर्ण जमिनको भागलाई 7 महादेशमा विभाजन गरिएको छ। ती महादेशहरूलाई क्षेत्रफलका आधारमा ठुलोदेखि सानोका क्रममा चाहिँ यसरी प्रस्तुत गरिएको छ। एसिया महादेश, अफ्रिका महादेश, उत्तर अमेरिका महादेश, दक्षिण अमेरिका महादेश, अन्टार्क्टिका महादेश, युरोप महादेश र अस्ट्रेलिया महादेश। यो चाहिँ ठुलोदेखि सानोका क्रममा हुन् क्षेत्रफलको आधारमा। एसिया महादेश सबैभन्दा ठुलो महादेश भनेर एसिया महादेशलाई चिनिन्छ। यसको क्षेत्रफल 4,39,79,000 वर्ग किलोमिटर रहेको छ। कुल स्थलीय भागको 29.9% भूभाग चाहिँ यस महादेशले ओगटेको छ। जमिनको भागको चाहिँ 29.9% भूभाग चाहिँ एसिया महादेशले ओगटेको छ। 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांशसम्म र 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिम देशान्तरसम्म यस महादेश फैलिएको छ। पूर्व पश्चिम लम्बाइ 9600 किलोमिटर र उत्तर दक्षिण चौडाइ चाहिँ 8600 किलोमिटर रहेको छ। यस महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर पर्दछन्। भौगर्भिक दृष्टिले सबभन्दा कान्छो अर्थात् पछिल्लो महादेश भनेर पनि एसिया महादेशलाई चिनिन्छ। विषमताको महादेश भनेर पनि एसिया महादेशलाई नै चिनिन्छ। सबैभन्दा बढी जनसङ्ख्या भएको महादेश एसिया महादेश हो। होम अफ the man भनेर पनि एसिया महादेशलाई चिनिन्छ। यहाँको अग्लो शिखर भनेको सगरमाथा हो एसिया महादेशको, जसको उचाइ चाहिँ 8848.86 मिटर रहेको छ र यो चाहिँ नेपालमा पर्दछ। सबैभन्दा होचो स्थान भनेको मृत सागर, समुद्र सतहबाट 392 मिटर गहिरो रहेको छ। यो चाहिँ इजरायलमा पर्दछ। यहाँको घाँसे मैदानलाई अर्थात् एसिया महादेशको घाँसे मैदानलाई स्टेप्स भनेर भनिन्छ। यहाँको ठुलो मरुभूमि भनेको अरेबियन हो। त्यसै गरी ठुलो ताल चिल्का, लामो नदी याङ्जे, यो चाहिँ 5797 किलोमिटर लामो छ। यो नदी चाहिँ चीनमा पर्दछ। लामो पर्वत भनेको हिमालय पर्वत हो। यहाँ एसिया महादेशमा 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। ठुलो चाहिँ काजाकिस्तान हो भने सानो चाहिँ अर्मेनिया हो। अर्को छ अफ्रिका महादेश। दोस्रो ठुलो महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। यस महादेशको क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर रहेको छ। कुल स्थलीय भागको 20.35% भूभाग चाहिँ यस महादेशले ओगटेको छ। 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांशसम्म र 20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म चाहिँ यस महादेश फैलिएको छ। पूर्व पश्चिम चौडाइ सरदर 7440 किलोमिटर र उत्तर दक्षिण लम्बाइ चाहिँ 8000 किलोमिटर रहेको छ। यस महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर पर्दछन्। संसारको चिडियाघर भनेर पनि अफ्रिका महादेशलाई चिनिन्छ। अँध्यारो महादेश अथवा कालो महादेश र विविधताको महादेश भनेर पनि अफ्रिका महादेशलाई चिन्ने गरिन्छ। भूमध्य रेखाले बीच भागमा काटेको महादेश भनेर पनि अफ्रिका महादेशलाई चिनिन्छ। विश्वमा सबभन्दा बढी हिरा र सुन उत्पादन हुने महादेश पनि यही हो। यहाँको अग्लो शिखर भनेको किलिमन्जरो, जुन चाहिँ 5895 मिटर उचाइ रहेको छ र यो चाहिँ तान्जानियामा पर्दछ। होचो स्थान भनेको लेक असाल 156 मिटर रहेको छ। त्यसै घाँसे मैदान चाहिँ सावना वा भेल्ट भनेर भन्ने गरिन्छ अफ्रिकाको घाँसे मैदानलाई। ठुलो मरुभूमि चाहिँ सहारा मरुभूमि हो। ठुलो ताल भिक्टोरिया ताल। त्यसै गरी लामो नदी नाइल नदी 6650 किलोमिटर चाहिँ यसको लम्बाइ रहेको छ। लामो पर्वत भनेको एटलस। त्यसै गरी अफ्रिका महादेशमा 16वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। ठुलो चाहिँ चाड र सानो चाहिँ स्वाजिल्यान्ड अथवा स्वाटिनी हो। उत्तर अमेरिका महादेश तेस्रो ठुलो महादेश। यसको क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर रहेको छ।
कुल स्थलीय भागको चाहिँ 16.2% भूभाग चाहिँ यस उत्तर अमेरिका महादेशले ओगटेको छ। 10 डिग्री उत्तरदेखि 80 डिग्री उत्तरी अक्षांश र 20 डिग्री पश्चिमी देशान्तरदेखि 160 डिग्री पश्चिमी देशान्तरबीच यस महादेश फैलिएको छ। पूर्व पश्चिम चौडाइ सरदर 4800 किलोमिटर र उत्तर दक्षिण लम्बाइ 7200 किलोमिटर रहेको छ। यस महादेश उत्तरतिर फुकेको र दक्षिणतिर साँगुरिएको छ। यस महादेशको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा पानामा नहर पर्दछन्। नयाँ संसारको महादेश अथवा नयाँ संसार भनेर पनि उत्तर अमेरिका महादेशलाई चिनिन्छ। पश्चिमी गोलार्धको महादेश, त्यसैगरी भूपरिवेष्टित राष्ट्र नभएको महादेश भनेर पनि हामी उत्तर अमेरिका महादेशलाई चिन्ने गर्दछौँ। यहाँको अग्लो शिखर भनेको मेकिनले, जसलाई म्याकिनले पनि भन्ने गरिन्छ। यसको उचाइ चाहिँ 6194 मिटर रहेको छ, जुन चाहिँ अमेरिकामा पर्दछ। होचो स्थान डेथ भ्याली 86 मिटर रहेको छ, यो चाहिँ क्यालिफोर्नियामा पर्दछ। त्यसैगरी यहाँको घाँसे मैदानलाई प्रेयरी भनेर भन्ने गरिन्छ। ठुलो मरुभूमि ग्रेट भेनिस, ठुलो ताल सुपेरियर, लामो नदी मिसिसिपी मिसौरी, यो चाहिँ 6240 किलोमिटर लामो रहेको छ। लामो पर्वत भनेको रकी पर्वत। त्यसैगरी भूपरिवेष्टित नभएको महादेश भनेर हामीले चिन्ने भएकाले भूपरिवेष्टित राष्ट्रहरू चाहिँ छैनन्, भूपरिवेष्टित राष्ट्र नभएको महादेश भनेर चिन्छौँ। यस महादेशको ठुलो देश क्यानाडा र सानो देश चाहिँ सेन्ट किट्स एन्ड नेभिस हो। दक्षिण अमेरिका महादेश चौथो ठुलो महादेश। यसको क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर रहेको छ। कुल स्थलीय भागको 11.9% भूभाग चाहिँ यस महादेशले ओगटेको छ। 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिणी अक्षांशसम्म र 35 डिग्री पश्चिमी देशान्तरदेखि 80 डिग्री पश्चिमी देशान्तरसम्म यस महादेश फैलिएको छ। पूर्व पश्चिम चौडाइ 5221 किलोमिटर र उत्तर दक्षिण लम्बाइ 7442 किलोमिटर रहेको छ। उत्तरतिर फुकेको र दक्षिणतिर साँगुरिएको महादेश भनेर दक्षिण अमेरिका महादेशलाई चिनिन्छ। यस महादेशको पूर्व र उत्तरमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर र दक्षिणमा कुमेरु महासागर पर्दछन्। चराहरूको महादेश भनेर पनि हामी दक्षिण अमेरिकालाई चिन्दछौँ। यहाँको अग्लो शिखर आकान्कागुआ हो, जसको उचाइ 6962 मिटर रहेको छ। यो चाहिँ अर्जेन्टिनामा पर्दछ। होचो स्थान पेनिन्सुला, जुन चाहिँ 40 मिटर रहेको छ र यो चाहिँ अर्जेन्टिनामा पर्दछ। यहाँको घाँसे मैदानलाई पम्पाज भनेर भन्ने गरिन्छ। यस महादेशको ठुलो मरुभूमि पेटोगोनिया हो। त्यसैगरी ठुलो ताल माराकाइवा, लामो नदी अमेजन 6400 किलोमिटर लम्बाइ रहेको छ। लामो पर्वत एन्डिज पर्वत। यस महादेशमा दुईवटा भूपरिवेष्टित राष्ट्र रहेका छन्, ठुलो बोलिभिया र सानो चाहिँ पाराग्वे। अन्टार्क्टिका महादेश पाँचौँ ठुलो महादेश। यसको क्षेत्रफल 1,30,00,000 वर्ग किलोमिटर रहेको छ। कुल स्थलीय भागको 9% भूभाग यस महादेशले ओगटेको छ। 66 डिग्री दक्षिणी अक्षांशदेखि 90 डिग्री दक्षिणी अक्षांशसम्म र 114 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म यस महादेश फैलिएको छ। यस महादेशको चारैतिर कुमेरु महासागरले ढाकेको छ। मानव बसोबास नभएको महादेश भनेर अन्टार्क्टिका महादेशलाई चिनिन्छ। हिउँको छानो, हिउँको चादर र सबैभन्दा पछि पत्ता लागेको महादेश भनेर पनि अन्टार्क्टिका महादेशलाई चिन्ने गरिन्छ। वर्षभरि नै हिउँ जमिरहने भएकाले यस महादेशलाई चिसो महादेश भनेर पनि हामी चिन्ने गर्दछौँ। किवी जातको पन्छी र पेन्गुइनको महादेश, पृथ्वीको अन्तरिक्ष भनेर चिनिने महादेश पनि अन्टार्क्टिका महादेश हो। यहाँको अग्लो शिखर माउन्ट भिन्सन म्यासिफ हो, जसको उचाइ 4892 मिटर रहेको छ। होचो स्थान बन्टलेसप ग्लासियर। त्यसैगरी यस महादेशमा घाँसे मैदान छैन। ठुलो ताल भोस्तोक। त्यसैगरी लामो नदी भनेको ल्याम्बर्ट हिम नदी, जसको लम्बाइ 400 किलोमिटर रहेको छ। यस महादेशको लामो पर्वत एल्सवर्थ। भूपरिवेष्टित राष्ट्र छैनन्, किनभने मानवको बसोबास नै छैन, त्यसैले भूपरिवेष्टित राष्ट्रहरू पनि छैनन्। युरोप महादेश दोस्रो सानो महादेश। यसको क्षेत्रफल 1,04,98,000 वर्ग किलोमिटर रहेको छ।
कुल स्थलीय भागको 7% भूभाग मात्र युरोप महादेशले ओगटेको छ। 36 डिग्री उत्तरी अक्षांशदेखि 71 डिग्री उत्तरी अक्षांशसम्म र 20 डिग्री पश्चिमी देशान्तरदेखि 65 डिग्री पश्चिमी देशान्तरसम्म यस महादेश फैलिएको छ। पूर्व पश्चिम लम्बाइ 6400 किलोमिटर र उत्तर दक्षिण चौडाइ 4800 किलोमिटर रहेको छ। यस महादेशको पूर्वमा एसिया महादेश, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा भूमध्य सागर पर्दछन्। उज्यालो र प्रायद्वीपको महादेश भनेर युरोप महादेशलाई चिनिन्छ। प्रायद्वीपको पनि प्रायद्वीप भनेर नै युरोप महादेशलाई चिनिन्छ। मरुभूमि नभएको महादेश पनि युरोप महादेश हो। त्यसैगरी धेरै भूपरिवेष्टित राष्ट्र भएको महादेश भनेर पनि हामी युरोप महादेशलाई चिन्ने गर्छौँ। यस महादेशको अग्लो शिखर भनेको एल्ब्रुज, जसको उचाइ 5633 मिटर रहेको छ। यो चाहिँ रुसमा पर्दछ। होचो स्थान क्यास्पियन सागर 29 मिटर रहेको छ र यो पनि रुसमै पर्दछ। यहाँको घाँसे मैदानलाई स्टेप्स भनिन्छ। यस महादेशमा मरुभूमि छैनन्, त्यसैले मरुभूमि नभएको महादेश भनेर पनि चिन्ने गर्छौँ। ठुलो ताल क्यास्पियन ताल, लामो नदी भोल्गा नदी 3645 किलोमिटर लम्बाइ रहेको छ। लामो पर्वत आल्पस। त्यसैगरी भूपरिवेष्टित देश 18वटा रहेका छन् यस महादेशमा। ठुलो चाहिँ बेलारुस हो भने सानो चाहिँ भ्याटिकन सिटी हो। अस्ट्रेलिया महादेश सबैभन्दा सानो महादेश भनेर हामी अस्ट्रेलिया महादेशलाई चिन्छौँ। यस महादेशको क्षेत्रफल 76,86,880 वर्ग किलोमिटर रहेको छ। कुल स्थलीय भागको 5% भूभाग मात्र यस महादेशले ओगटेको छ। 10 डिग्री दक्षिण अक्षांशदेखि 40 डिग्री दक्षिण अक्षांशसम्म र 114 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म यस महादेश फैलिएको छ। पूर्व पश्चिम लम्बाइ चाहिँ 3900 किलोमिटर र उत्तर दक्षिण चौडाइ चाहिँ 3150 किलोमिटर रहेको छ। यस महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिम र उत्तरमा हिन्द महासागर र दक्षिणमा कुमेरु महासागर पर्दछन्। कङ्गारूको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छ। विचित्रताको महादेश र टापुको महादेश भनेर पनि हामी अस्ट्रेलिया महादेशलाई चिन्छौँ। पृथ्वीको अन्तिम बिन्दु भनेर पनि अस्ट्रेलिया महादेशलाई चिनिन्छ। एक्लो महादेश र एउटै देश एउटै महादेश भनेर चिनिने महादेश पनि अस्ट्रेलिया महादेश हो। अग्लो शिखर कोसियुस्को, जसको उचाइ 2443 मिटर रहेको छ, यो अस्ट्रेलियामै पर्दछ। होचो स्थान आइराताल 16 मिटर रहेको छ, यो चाहिँ अस्ट्रेलियामै पर्दछ। यहाँको घाँसे मैदानलाई डाउन्स भनिन्छ। यस महादेशको ठुलो मरुभूमि ग्रेट भिक्टोरिया हो। यस महादेशको ठुलो ताल आइरा ताल हो। त्यसैगरी लामो नदी मरे डार्लिङ, लामो पर्वत ग्रेट डिभाइडिङ रेन्ज। यस महादेशमा पनि भूपरिवेष्टित राष्ट्रहरू छैनन्। यस महादेशको ठुलो देश अस्ट्रेलिया र सानो देश नाउरू हो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूको सल्लाह र सुझावले नै हाम्रो यस च्यानलको पाइलो अगाडि बढ्नेछ।